कप्तान भलिबलमा 17 वर्ष, यो सानो समय होइन, त्यो पनि नेसनल टिममा। नेसनल टिममा रहेर टप लेभलको भलिबलमा कम्पिट गर्नु जीवनको सबैभन्दा ऊर्जाशील समय राष्ट्रिय टिममा बिताएर नेतृत्वसम्मको अवसर पाएका इमरानाले भलिबल खेल्न सुरु गरेको लगभग 2 दशकपछि अन्ततः राष्ट्रिय टोलीलाई अलबिदा भनेका छन्। उनले जुन विदाई चाहन्थे, उनको योगदानको कदर गर्दै महाद्वीपीय प्रतियोगितामा एसियाली सेन्ट्रल जोनको सबैभन्दा ठूलो क्लब कम्पिटिसन काबा क्लब च्याम्पियनसिपमा पूर्व कप्तानलाई हजारौं समर्थकहरूको माझमा नेपाल भलिबल सङ्घले विदाई गर्यो। इमराना, मैले आजसम्म उनी जस्तो स्पष्ट, सटिक र निडर खेलाडी देखेको छैन। उनी कप्तानको रूपमा कतिसम्म दृढ थिए भन्ने कुराको एउटा सानो उदाहरण म दिन चाहन्छु है त। सन् 2019मा घरेलु कोर्टमा ABC Asian Central Zone Volleyball Championship नेपालले खेल्दै थियो। त्यहाँ त्रिभुवन आर्मी क्लबका मानबहादुर श्रेष्ठ राष्ट्रिय टिममा थिएनन्। त्यो समय मानबहादुर श्रेष्ठ आफ्नो पिकमा आउँदै थिए। त्यो समय एउटा घटनाले उनी टोलीमा समेटिएनन्। आठौँ राष्ट्रिय खेलकुदलाई राष्ट्रिय टोली छनौटको आधार मानिएको थियो। त्यति दिन अगाडि मात्रै मानबहादुर स्थानीय समाजको एउटा अनौपचारिक भलिबल प्रतियोगिता खेल्न जापान उडेका थिए। उनी टिममा थिएनन्। उनी बिनाको राष्ट्रिय टिमले मालदिपसँग हार्दै समूह चरणबाट बाहिरिन पुग्यो। खेलपछि कप्तान इमराना मिडियासँग कुरा गर्न आउँछन्। मानबहादुर नहुँदा हारेको हो भन्ने मिडियाको प्रश्नमा उनले सिधा सिधा
पछिल्लो समय चाहिँ मानबहादुरको गेम पनि त्यति एकदमै टिममा नभई नहुने खालको छैन र तपाईँको मानबहादुर हामी कसैको कारणले त्यो होइन, त्यो दुई पैसा आफ्नो दुई पैसाको लागि तपाईँको आठौँ खेल्न छोडी छोडी जापान खेल्न गएको नि त, त्यो त हामीले खेल्न पठाएको त होइन। यदि उसलाई नेपाली टिममा खेल्ने इच्छा थियो, खेल्न मन थियो भने त उसले तपाईँको जापानभन्दा त यहाँ सिलेक्सन क्याम्प हिँड्नु पर्ने थियो नि त होइन।
अहिले उसको स्तर पनि पहिले जस्तो छैन। उसले भर्खरै पनि प्रधान सेनापति भलिबलमा बेन्चमा रहेर खेलेको थियो। बरु उसको ठाउँमा राजेन्द्र विष्टले राम्रो गरेको हो। उनी यसअगाडि टिमको लागि राम्रो खेलाडी भए पनि अहिले नभई नहुने खेलाडी चाहिँ होइनन्। ऊ नभएको कारण हार मानेको म चाहिँ मान्दिनँ। यो स्टेटमेन्ट हाम्रो खेलकुदमा इमरानाले दिएका थिए त्यो समय। अब तपाईँ इमेजिन गर्नुहोस्, एकजना क्याप्टेन यदि उनको ठाउँमा अरू कोही क्याप्टेन हुन्थ्यो भने यो स्टेटमेन्ट दिन सक्थ्यो होला? उनको ठाउँमा अरू कोही कप्तान हुन्थ्यो भने सायदै त्यो समयको सबैभन्दा ठुलो स्टार खेलाडीको बारेमा मिडियामा यसरी भन्न सक्ने हिम्मत गर्दैन थियो होला। तर उनी इम थिए, सिधा कुरा, प्रष्ट विचार, नो बकवास, अन्ली फ्याक्ट। उनको यही बानीले कतिले उनलाई राम्रो पनि मानेनन्। तर as a player, as a captain Imrana नेपालको लागि one of the best Nepali volleyball player in history हुन्, यो सबैले मान्छन्। नेपाली भलिबलका एक वास्तविक लेजेन्ड, एक प्रेरणा जो कहिले पनि विदेश पलायन नभई बसे, एक फाइटर जो अभावको बीचमा पनि राष्ट्रिय खेलको लागि मैदानभित्र होस् या बाहिर भिडिरहे भनौँ, एक लिडर जसले समग्र भलिबलको इतिहासमै पहिलो पटक राष्ट्रलाई कप्तानको रूपमा अन्तर्राष्ट्रिय पहिलो पदक दिलाउन सफल भए। आज हामी उनै भलिबल लेजेन्ड इमराना मगरको करियरलाई फर्केर हेर्नेछौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला, सब्सक्राइब पनि गर्नुहोला। नेपाल भलिबल सँगसँगै एकिन दस्तावेज छैन, तर पनि अनुमान गर्न गाह्रो छैन कि उनी नेपालको लागि सबैभन्दा धेरै अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडी हुन्। सायद 16 वर्ष नेपालको कप्तानी गरेका भरत शाहभन्दा पनि बढी। इमरानाको स्तर र अनुभव निकै ठुलो छ। उनले खेलेका केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताहरू मात्र हेर्ने हो भने पनि यो भिडियोमा अटाउन चाहिँ गाह्रै छ। लिस्ट यति लामो छ, हेर्नुहोस्। सन् 2007मा इन्डोनेसियामा आयोजित पहिलो एसियाली बिच भलिबलमा उनले बिच भलिबलको टिममा रहेर नेपालको लागि खेलेका थिए। त्यसको लगत्तै अर्को वर्ष भारतसँगको मैत्रीपूर्ण खेल मार्फत उनले नेपालको राष्ट्रिय भलिबल टिमबाट डेब्यू गरे। सन् 2010मा 11औँ दक्षिण एसियाली खेलकुद, 2016मा 12औँ दक्षिण एसियाली खेलकुद, 19मा 13औँ दक्षिण एसियाली खेलकुदमा नेपालको प्रतिनिधित्व गरे। तीनवटा साग हेर्नुहोस् है। सन् 2014को आमन्त्रण कप, 2018को एसियाली खेलकुद अनि 2016देखि भएको Central Zone Senior Men's Volleyball Competition, यसको 5वटा संस्करण इमरानासँग खेलेको अनुभव छ यहाँ। 5वटा संस्करणमा सन् 2015 यताका नेपालले खेलेका सबै खेलमा उनले अन्तर्राष्ट्रिय खेलहरूमा कप्तानी गरेका छन् नेपालको। इमराना 2072 सालमा नेपालका कप्तान बनेका थिए र सन् 2017मा तेस्रो Central Zone Asian Men's Senior Volleyball च्याम्पियनसिपमा चाहिँ नेपालले काँस्य पदक जितेको थियो। यो नेपाली टिमले पाएको अहिलेसम्मकै ठुलो सफलता हो अन्तर्राष्ट्रिय भलिबलमा। अनि अर्को ठुलो माइलस्टोन भनेको सन् 2018को एसियाली खेलकुद। त्यो खेलकुद मार्फत नै नेपाल एसियाको 15औँ वरीयतामा आएको थियो पहिलो पटक। अब यहाँनिर एउटा चाखलाग्दो कुरा त के छ भने नि, 2062मा पहिलो पटक राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा रहँदा इमराना उदयमान स्पाइकर थिए, विश्वास गर्नुहोस्। 2068 सालमा एउटा स्थानीय प्रतियोगिताको क्रममा हातमा उनको चोट लागेपछि मात्र उनले पोजिसन चेन्ज गरेर चाहिँ सेटर बने र नेसनल टिमको एक रिलायबल सेटर बन्न इमरानालाई धेरै समय लागेन, किनकि उचाइ राम्रो थियो उनको र उनमा बलको क्यालकुलेसन र ब्यालेन्सको एकदमै राम्रो समझ थियो।
सेटरलाई एकदमै अपजसे पोजिसन मानिन्छ। अहिले पनि धेरै युवाहरू यो सेटर बन्न चाहिँ चाहँदैनन्, किनभने एक त यो पोजिसनमा स्पाइकर जस्तो सान हुँदैन, होइन? अर्को भनेको एकदमै अपजसे पोजिसन पनि पर्यो। खेल हार्दा पहिलो दोष सेटरलाई नै हुन्छ, अनि जित्दा चाहिँ पहिलो श्रेय स्पाइकरहरूलाई दिन्छ। आज पनि धेरै हदसम्म इमरानाले भने यो सोचलाई परिवर्तन गर्न प्रयास चाहिँ गरे, किनकि टिमको सबै रोटेसन सेटरकै हातमा हुन्छ। स्पाइकरको स्वभाव र क्षमता मात्र होइन, उसको फिजिकल स्ट्रेन्थ या भनौँ कन्डिसन हेरेर बल उपलब्ध गराउने अनि अपोनेन्टलाई ब्लक गर्नको लागि एकदमै कठिन बनाउने र आफ्नो टिममेटलाई आवश्यकता अनुसार चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ यो सम्पूर्ण जिम्मा सेटरकै हुन्छ। समग्रमा भन्दा भलिबलको खेललाई कुन दिशा दिने त्यो काम हो सेटरको, या भनौँ उसकै हातमा मात्र हुन्छ। कास्कीको ग्रामीण भेगमा सामान्य परिवारमा हुर्किएर खाली खुट्टा रङ्गशालामा खेलेर राष्ट्रिय टिम र कप्तानसम्मको पहिचान बनाउन र पहिलो पदक दिलाउन सक्नु अन्तर्राष्ट्रिय उनको लागि त यो ठुलो सफलता नै हो। तर भलिबलमा आउन चाहने र खेलिरहेका युवाको लागि पनि यो पाठ हो, किनकि यहाँ सङ्घर्ष छ, भलिबलप्रतिको पागलपन छ, अनुशासन छ। कास्की रूपाकोटबाट परिवार छाडेर पोखरा हुँदै काठमाडौँ आएर 40 वर्षीय इमले गरेको सङ्घर्षको यो नतिजा त हो उनको आजको यो लेजेन्डरी स्ट्याटस। नत्र 50को दशकमा सबैले चाहिँ मोजाभित्र कागजको बल राखेर भलिबल खेल्न सुरु गरेको कुनै युवालाई के थाहा कुनै दिन गएर कप्तान बन्छु, देशलाई मेडल दिलाउँछु, 17 वर्षसम्म देशको लागि खेल्छु भन्ने त सायदै लागेको थियो होला, होइन र? 2056 सालमा वीरेन्द्र सिल्ड खेल्न पोखरा झरेपछि भने इमरानाले वास्तविक भलिबल के हो भन्ने बारे बुझे। उचाइ थियो, चासो पनि सानै उमेरदेखि भलिबलमा बढी भयो। सिनियरहरूसँग खेल्न थालेपछि स्तर पनि बढ्दै गयो। 3 वर्षसम्म पोखराको दृष्टि युथ क्लबमा खेल्दा किशोर उमेरका इमराना स्थानीय रूपमा एकदमै चर्चित बनिसकेका थिए। पोखराको टिमबाट काठमाडौँको ढोरपाटन भलिबल खेल्न काठमाडौँ आए। ढोरपाटन कप खेलेपछि भने इमराना अन्यको नजरमा पनि आए। भलिबलका धेरै जसोले चिन्न थाले, विभागीय टिमहरूले अफर गर्न थाले। र अनि त्यति बेला फुटबल रेफ्री बुद्धि गुरुङ, जो एन्फाको पछि रेफ्री कमिसनका अध्यक्ष पनि थिए, उनको र इमरानाको गाउँ चाहिँ एउटै गाउँ। उनकै सल्लाहमा चाहिँ इमले पुलिस रोजे। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। तर सधैँ राम्रो मात्र भएन, उनले भलिबलबाट केही तिता यादहरू पनि सँगालेका छन्। सन् 2006को 10औं दक्षिण एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा परेका इम अन्तिम छनौटको समयमा चाहिँ बिना कारण टिमबाट फालिनु परेको तितो अनुभव छ उनीसँग। टिमभित्रका सबैभन्दा उत्कृष्ट प्रदर्शन गरिरहेको अवस्थामा पनि बिना कारण फालिएकोमा उनलाई अहिले पनि त्यो कुराले पोल्छ। त्यति बेला राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा रहेका 3 जना ओपन स्पाइकरहरूमध्ये चाहिँ 2 जना राख्नुपर्ने भयो। करियरको आफ्नो उत्तरार्धतिर थिए केशव पाण्डे, उनलाई इमरानाले चाहिँ प्रशिक्षणको दौरानमा उछिनिसकेका थिए। अर्का स्पाइकर थिए कप्तान भरत शाह स्वयं। भरत टिममा हुने त निश्चित नै भइहाल्यो। अनि केशव र इममध्ये अब एकजना फालिनुपर्ने स्थिति आयो। त्यति बेला राष्ट्रिय टिमको प्रशिक्षणमा विभागीय टोली आर्मीबाट 5 जना र पुलिसबाट चाहिँ 7 जना खेलाडीहरू बन्द प्रशिक्षणमा थिए। अब कसलाई फाल्ने त? अन्तत इमराना नै फालिए, किनकि